अब यो अधिक मासको समयमा विवाह माङ्गलिक कार्यको साइत भएन, तर नयाँ यसै वर्ष विवाह गरेका जोडीहरू जस्तो गरी विशेष गरेर नयाँ वर्ष 2083 साल वैशाख महिना भयो, ज्येष्ठ महिनामा अधिक मास लागेको छ। वैशाख महिनामा विवाह गर्ने नयाँ जोडीहरूले अथवा यसै वर्ष विवाहमा प्रवेश गरेका नयाँ जोडीहरूले चाहिँ अधिक मासमा छुट्टिन पर्छ, सँगै बस्न हुँदैन भन्ने कुराहरू पनि हामीले सुन्छौँ। खासमा यो के हो भने धर्मशास्त्रको स्पष्ट आज्ञा पनि होइन, ज्योतिषशास्त्रको कडा नियम पनि होइन। धेरै ठाउँमा लोकमा चलेका चलनहरू हुन्, परम्पराहरू हुन्, मान्यताहरू हुन्, तर बाध्यताकारी नियम होइनन्। किनभने अधिक मास भनेको नयाँ काम सुरु नगर्नु राम्रो, दाम्पत्य जीवनमा संयम, साधना, शान्ति राख्नु राम्रो, अझ ब्रह्मचर्यमा रहनु राम्रो, गर्भधान संस्कार नगर्नु राम्रो। यो समयमा नयाँ काम नयाँ प्रोसेस भनेको भन्न खोजेका यही हुन्। प्रकृतिले कुनै पनि नियम गरे, प्रकृतिमा कुनै चिजहरू भयो भने त्यसलाई दोष पनि मान्न हुँदैन, त्यो खराब पनि हुन हुँदैन। तर पहिले वर्षमा संयम ब्रह्मचर्य जस्तो राखे राम्रो फल मिल्छ अझ अगाडि आउँदा दिनहरूमा भनेर अधिक मासको समयमा चाहिँ पति पत्नी छुट्टिएर भन्दा पनि घरमा रहेर छुट्टिनै पर्ने बाध्यता छैन, सँगै बस्न मिल्छ। संयम गर्ने, पूजा गर्ने, साधना बढाउने, भगवान राधा कृष्णको भक्ति गर्ने, भगवानलाई तिल तुलसी पत्रहरूले अर्चना वन्दना गर्ने, यसले त झन् अगाडि आउँदो वर्ष अझै राम्रो हुन्छ आफ्नो भविष्यको लागि, नयाँ कार्यको लागि। तर दम्पति छुट्टेर बस्दा मलमास बार्दा चाहिँ राम्रो हुने अनि सँगै बस्दा नराम्रो हुने भन्ने होइन कहीँ पनि। कहीँ कुनै ठाउँमा बार्ने नियम छ भने बार्नुहोस्, त्यसले राम्रै हुन्छ। 2-4 दिन बारिदिनु। लोकचलन अनि मान्यता छ भने कुनै दिन 2-4 दिन गएर आफ्नो माइतमा जाने, बस्ने, छलिन सक्नुहुनेछ, बाध्यता होइन। त्यस कारणले गर्दा जो अनिवार्य रूपमा देश विदेशमा हुनुहुन्छ, उहाँहरूको कहीँ जाने छैन, काममा बिजी हुनुहुन्छ भने यो समयमा थोरै साधना गर्नुहोस्, भगवत भक्ति गर्नुहोस्, राम्रो सोच्नुहोस्, आफ्नो दिनहरू आउँदा दिनहरूको लागि भगवान्सँग प्रार्थना गर्नुहोस्। सकेको केही दान पुण्यादि सत्कर्महरू कहीँ पनि मठ मन्दिरहरूमा, राधाकृष्ण मन्दिरहरूमा गर्नुहोस्। सेवा पूजा कहीँ हुँदैछन् भने आत्मचिन्तन मनन भगवत भक्तिले जीवन सफल बनाउनुहोस्।